छोराछोरीको जन्म भएपछि बुवा आमालाई ठुलो आशा हुन्छ, बुढेसकालमा यी छोराछोरीले मलाई हेर्लान्। तर आज म यस्ता अभागी बुवालाई देखाउँदैछु, उहाँको कथालाई देखाउँदैछु, सायद जो कोहीको आँखा रसाउन सक्छ।
म बोलीले चिन्छु, अनुहार त चिन्दिनँ।
आँखा पनि देख्नुहुन्न है? बोलीले चाहिँ नाम भन्नु त बुवा, नाम थाहा छ?
आँखा। हजुर, थाहा छ, भाग्य नेउपाने।
भन्नुहोस् त। ए भाग्य नेउपाने है। म काठमाडौँदेखि रातारात मोरङ जिल्लामा आएको छु र ढुङ्गाना परिवारको खुसी खोज्दैछु। आज तात्तातो खबरमा सबैले यो भिडियो 10 मिनट हेरिदिनु होला। यी बुवाका पाँचैजना छोराछोरी शारीरिक र मानसिक कमजोर छन्।
म खान्छु, खाइदेऊ खाइदेऊ।
72-73 वर्षको उमेरमा छोराछोरीको हेरविचार गर्दै बाँचेका यी बुवा अहिले ठुलो रोगबाट ओछ्यानमा लडेका छन्। आज यो भिडियो 10 मिनट मात्र सबैले हेरिदिनु होला। उहाँहरूको परिवारको खुसीको लागि छ। म अनुरोध गर्न चाहन्छु, एक सेयर तपाईँले पनि गरिदिनु होला र संसारभर पुगोस् यो भिडियो। लाइक हजुरले पनि गरिदिनु होला र कमेन्ट गर्न नछुटाउनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ। र यो परिवारको खुसीको लागि हामी केही दिन यहीँ बस्दैछौँ। भिडियो पुरा सबैले हेरिदिनु होला। र के भएको छ त बुवालाई, आजको भिडियो 10 मिनट मात्र छ है, पुरा हेरिदिनु होला।
सम्झिन्छु म तपाईँलाई, सम्झिन्छु मेरो उपकार गर्ने मान्छे भनेर।
अब तपाईँको आफ्नो ख्याल राख्नु बुवा है। डक्टरले चाहिँ राम्रै हुन्छ भन्नुभएको छ नि। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। म भाग्य नेउपाने, अहिले म मोरङ जिल्लामा आएको छु। काठमाडौँबाट मोरङ चाहिँ हामी एउटा विशेष सानो एउटा काम थियो। के थियो भने यहाँ ढुङ्गाना परिवार भनेर मैले केही महिना अगाडि एउटा भिडियो हालेको थिएँ। अत्यन्तै बिजोग, 5जना छोराछोरी शारीरिक र मानसिक दुवै कमजोर, बाबा अत्यन्तै बुढो भइसक्नु भएको थियो, उहाँ उमेरले पनि 70-72 वर्ष पुगिसक्नु भएको थियो, आँखा कम देख्नुहुन्थ्यो। 3-4 महिना अगाडि आउँदा त उहाँ ठिकै हुनुहुन्थ्यो। अहिले यो 3-4 महिनाको अन्तरालमा उहाँ अत्यन्तै ठुलो बिमारीमा, किडनीमा समस्या परेछ। अहिले यो परिवारमा झनै ठुलो समस्या आइपरेछ। हुन त योभन्दा पहिलेको यो समस्या देख्दाखेरि पनि म देशका विभिन्न ठाउँमा गएर धेरै पीडितहरूलाई भेटियो होला, धेरै दुखीहरूको कथाहरूलाई चाहिँ तातो खबरमा देखाइयो होला। तर यो परिवारको अवस्था, यो परिवारको बिजोग अत्यन्तै अरूको तुलनामा एकदमै धेरै थियो। र आज झन् यहाँनिर केही खुसीको लागि, उहाँहरूको परिवारको लागि चाहिँ वाल हालिदिनु पर्यो भनेर आउँदाखेरि बाबा पनि अझ धेरै बिमारी भइसक्नु भएको रहेछ। उहाँहरूसँग थोरै कुराकानी गर्छु म। म यसलाई यता राख्छु। अनि बुवा नमस्कार,
नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
मलाई ठिक छैन,
कति महिना हो नि बिमारी हुनुभएको?
म यसरी ओछ्यानमा सुतेको चाहिँ 4 महिना।
4 महिना भयो है। म तपाईँलाई 4 महिना अगाडि नै यदि भेट्न आउँदा, 4-5 महिना अगाडि भेट्न आउँदा चाहिँ ठिकै हुनुहुन्थ्यो है।
थोरै ठिक थिएँ। अहिले चाहिँ मेरो थुप्रो ब्लड गयो मुखबाट, अनि त्यहाँदेखि हात खुट्टा टेकिँदैनन्। अनि ऊ
अहिले चाहिँ के डायलिसिस गराउनु भएको छ?
डायलिसिस हप्तामा 2 पटक गराउँदैछु
कहाँ गएर गराउनुहुन्छ बुवा?
विराटनगर कोशी हस्पिटलमा।
विराटनगर है। अनि तपाईँको किडनी पुरै ड्यामेज भएको हो?
खोइ अब एउटा ड्यामेज भएको भन्छन्, गरिराखेको छ एकदम।
बुवाको 5जना छोराछोरीहरू यस्तो बिजोको अवस्था, तपाईँले नै दुःख सुखले हेर्नुहुन्थ्यो, अहिले त तपाईँ नै बिमारी हुनुभएछ है।
मै बिमारी भएँ, मलाई उहाँ हस्पिटलमा लाने ल्याउने खर्च पनि छैन।
अहिले कतिको गाह्रो छ नि हजुरलाई चाहिँ?
मलाई अति गाह्रो छ। मलाई कहिले भातै रुच्दैन, अलिकति गिलो जाउलो खाँदा पनि रुच्दैन। रातभरि ज्वरो आउँछ, ज्वरो आउँछ। अनि छोराछोरी मेरा वरिपरि आउँछन् र बुबा बुबा भन्छन्।
हेर्नु न, तपाईँको छोराछोरीहरू पनि कति 42 वर्ष कति वर्षको हुनुहुन्छ, त्यही पनि उहाँहरू पनि केटाकेटी स्वभावकै हुनुहुन्छ है।
के
अहिले तपाईँ ओछ्यानमा ओछ्यान हुनुहुँदो रहेछ है।
हजुर, मलाई ऊ पानी खुवाउन पनि उठाउनु पर्छ, अनि केही गर्न पनि उठाउनु पर्छ।
दुईजनाले अनि फेरि सुताइदिनुपर्छ, रुँगिरहनु पर्छ।
कस्तो बिजोग भएछ त बुवा, अब तपाईँको त हेर्नु न, कहिले आउँदाखेरि गाई मऱ्यो।
एउटा गाई मरो, अनि ऊ सप्तकोशी ब्याङ्कले गाई किनिदियो।
गाई किनिदिएको है। कहिले आउँदा तपाईँको श्रीमतीको हात भाँचिएको हुन्छ।
अनि लडेर श्रीमतीको हात भाँच्यो, अनि घरमा खर्च थिएन।
हजुर।
अनि उहाँ पर विराटनगरमा एउटी छोरीले लगेर उतै इलाज गरिदिन्।
अब अहिले चाहिँ अब अहिले हामी चाहिँ तपाईँको घरको वाल लगाइदिन्छौँ भनेको थियौँ नि, त्यो वालहरू नापिसक्यौँ है।
हजुर। ल
अब त्यो हामी वाल लगाइदिन्छौँ है। अब के गर्नु पर्यो बुवा, अब अरू भन्नुहोस् त,
अरू यता सुन्नु न, मैले माग्नु भन्दा नि तपाईँहरूले देखेर मेरो उपकार गरिदिनु भयो भने तपाईँहरूलाई मान्छेले कति कति पुराण लाउँछन्, कति कति दान धर्म गर्छन्, तर सबैभन्दा ठुलो दान धर्म मेरै लागि गरिदिनु भयो भने तपाईँहरूलाई उपकार हुन्छ।
भन्नु त।
भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिन्छन्। यस्तो परिवारलाई हेरिदिनु भयो, यस्तो परिवारलाई जगाइदिनु भयो, यस्तो परिवारलाई इलाज गरिदिनु भयो भने तपाईँहरूलाई ईश्वरले प्रार्थना गरिदिन्छन्, पक्कै पनि आशीर्वाद दिन्छन्।
अब हामी वाल लगाइदिन्छौँ अनि हामी सबै नेपालीसँग यो भिडियो बनाएर पनि हाल्छौँ बुवा है।
हजुर
अब उपचार राम्ररी गराउनु होला है।
हजुर।
त्यत्रो 5जना छोराछोरी तपाईँको यस्तो हुनुहुन्छ, तपाईँ पनि अहिले यस्तो हुनुभएछ। डक्टरले चाहिँ के भन्नुभएको छ?
डक्टरले अब तपाईँलाई हामीले अलिक जोडतोड नगरेको भए अस्ति जानुहुन्थ्यो, तपाईँलाई हामी बचाउन खोजिराखेका छौँ, तपाईँले यता यो आउन चाहिँ नछोड्नु होला,
हस्पिटल आउनु नछोड्नु होला भन्नुहुन्छ,
नछोड्नु होला। अब तपाईँलाई यहाँ आइसीमा राखेको राखेकै गरिदिउँ भने पनि मिल्दैन, हामीहरूलाई पनि आदेश छैन।
यता पर अब अहिले चाहिँ म तातो खबरमा एकदमै झापा छेउमा भएको मोरङ जिल्ला, त्यसको दाम्राभिट्टा भन्छ है बुवा यो ठाउँ,
रतुवा नगरपालिका यो 8 हो।
रतुवा नगरपालिका 8मा हुनुहुन्छ। र उहाँहरूको परिवारको अवस्था त बिजोको अवस्था त मैले केही समय अगाडि पनि हालिसकेको थिएँ र यस्तो बिजोको अवस्था छ नि यहाँको, अब कतिपय कुराहरू क्यामेरामा कैद हुँदैन, त्यही जस्तो लाग्छ मलाई। यहाँ अति बिजोग, 5जना छोराछोरी, सुस्त मनस्थिति हुनुहुन्छ, एकदमै एकदमै बिजोको अवस्था छ। त्यही माथि बुवा पनि अहिले त यस्तो हुनुभएछ। अब तपाईँको उपचारको लागि भनेर तपाईँ हस्पिटल गइराख्नु भएको छ, राम्ररी उपचार गराउनु होला। हामी सकेको हामीले सपोर्ट गर्नेछौँ र सबैसम्म भन्नेछौँ है। मैले पनि कति धेरैलाई भेटेँ बुवा, अब तपाईँहरूको यो यस्तो बिजोग चाहिँ मैले कमै देखेँ, यति धेरै बिजोग छ। अब छोराछोरीको लागि अब बाहिर गए, कतै लड्लान् कतै मर्लान्, म बुढो भइसकेँ, आँखा देख्दिनँ, कमसेकम एउटा पछाडिपट्टिबाट सानो वाल भयो भने बाहिर जाँदैनन् थिए भनेर भन्नुभएको थियो है। तपाईँले नै अहिले यसरी अब यस्तो बिमारी भएर यस्तो ओछ्यानमा लडेर बस्नुभएको रहेछ है। हामी अहिले चाहिँ वाल लगाइदिन्छौँ है, अनि कतैबाट हजुरलाई सपोर्ट आयो भने हामी लिएर आउँछौँ नि है।
हवस् हजुर, धन्यवाद छ तपाईँहरूलाई, पत्रकारहरूलाई देश विदेशमै सूचना गरिदिनु होला।
मलाई चिन्न त चिन्नुभयो नि,
अनि म बोलीले चिन्छु, अनुहार त चिन्दिनँ।
आँखा पनि देख्नुहुन्न है। बोलीले चाहिँ नाम भन्नु त बुवा, नाम थाहा छ भन्नुहोस् त?
हजुर, थाहा छ, भाग्य नेउपाने।
ए भाग्य नेउपाने है। ए अब तपाईँसँग त 2-3 चोटि भेट भइसक्यो।
म यता सुन्नु न, बिहान उठेर मलाई अलिक चेताएका बेला सम्झिन्छु म तपाईँलाई,
ए
सम्झिन्छु मेरो उपकार गर्ने मान्छे भनेर।
अब तपाईँको आफ्नो ख्याल राख्नु बुवा है। डक्टरले चाहिँ राम्रै हुन्छ भन्नुभएको छ नि।
डाक्टरले त अब राम्रै हुन्छ, आउनुपर्छ, तर गर्न छाड्नु हुँदैन।
उमेरले चाहिँ कति वर्ष पुग्नुभयो नि तपाईँ?
म 73मा हिँड्दैछु।
73 वर्ष पुग्नुभयो है। तपाईँका छोरी, जेठी छोरी कति वर्ष पुग्नुभयो?
जेठी छोरी 46 48 वर्ष, 29 साले हो।
29 साले है। अनि त्यस पछाडि छोरी पछाडि कुन हुनुहुन्छ यस्तै?
छोरी पछाडि ऊ त्यो छोरो छ एउटा, दीपक ढुङ्गाना।
नाम के हो उसको?
अनि त्यहाँदेखि पछाडि यिनै केटाकेटी भए।
हजुर।
अनि एउटी त्यसको बिचमा एउटी छोरी बाठी जन्मेकी छ, त्यो आफै आफै बिहा गरी आफै आफै गरी खाँदैछ।
ए, उहाँ भेट्न आउनुहुन्छ नि तपाईँलाई?
मलाई उसैले अहिलेसम्म बचाइराखेको छ।
ए
ऊ पनि यसो सुन दोकान हुँदा 12-15 हजारको जागिर खान्थे।
ए
अनि उसैले मलाई लाने ल्याउने खर्च हालिदिएर अहिलेसम्म हस्पिटलमा लाने ल्याउने।
हस्पिटलमा है। अनि तपाईँ आफै उठेर हिँड्न पनि सक्नुहुन्न?
मलाई त उठाउने मान्छे दुईजना चाहिन्छन्, अनि हतेर्ने दुईजना चाहिन्छन्।
ल, आफ्नो एकदम केयर गर्नु है बुवा।
ल हुन्छ हजुर, धन्यवाद छ।
हुन्छ, अब हामी यहाँ वरिपरि नापेर त्यो गर्छौँ नि है।
ल ल बनाइदिनु त।
ल, कस्तो खालको वाल हालिदिने भन्नु त, कस्तो त्यो
म जान्दिनँ गुरुजी, म जान्दिनँ। तपाईँहरूलाई मान्छेले देख्दा पनि राम्रो गरिदिएछन् भने जस्तो दह्रो बनाइदिनु बस।
ती छोराछोरीहरू बाहिर नजाउन् होइन?
बाहिर नजाउन्, भित्र बसुन्, नहराउन्। कहिले राति निस्केर हिँड्छन्, कहिले आमा बुबा आमा निदाएका बेला हिँड्छन्, कहिले यसो आमा सागसब्जी किन्न गएका बेला अघि कता जान्छन् जान्छन्, खोज्न खोतास्ती हुन्छ।
तपाईँ यसरी ओछ्यान लागेपछि त झन् बिजोग भयो है।
हजुर, यसो म बसेर बोलाउँथेँ ती नानीहरूलाई, ए कता गयो कता गयो भनेर। अहिले त त्यो पनि छैन, आमाको अरू बिहालत छ।
के भन्छ केटाकेटीहरूले तपाईँ बिमारी भएको चाहिँ थाहा पाएका छन्, के भन्छन्?
पाएका छन्, बिहानै आउँछन् र यसो मेरो टाउको समाइदिन्छन्, समाउँछन्, उठ भन्छन् उनीहरूका भाषाले। तर अब के गर्नु।
आफू उठ्न सकिँदैन है। ल, एकदमै आफ्नो केयर गर्नु है बुवा।
हस् हजुर, हस्।
हुन्छ, ल। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।